लु है, अहिले चाहिँ खुल्ला भयो। हामी ऊ तलको घरमा चाहिँ बिहे खानु गएको। बाटोको हालत यस्तो थियो कि, यस्तो थियो कि, आम्मामामामा। यो अहिले चाहिँ पानी पनि रह्यो अनि खुल्ला पनि भयो। यी खेत बाँझो। अनि हामी चाहिँ जाँदैछौँ नर्कटे पुछारमा। अनि के बोकेर झर्छ, भर्खर भर्खर झरेकोहरू होला हौ त्यो मान्छे। अनि हामी जाँदैछौँ, छाता त अब चाहिँ मार्नु होला हौ। अनि इस जाँदैछौँ हामी। धान पाके जस्तै देखिँदो रहेछ हौ त्यो बाँझो खेत त। ऊ पर त पहेँलो धान पाके देखिन्छ, तर बाँझो खेत सिरु। हेलो गाइजहरू, हामी चाहिँ नर्कटे बिहे खानु झरेको। आज त साह्रै गाह्रो भयो नातिनीको बिहे खानु झर्नु। 2 घन्टा त भइसक्यो होला नि हामी हिँडेको, 2 घन्टा भयो होला। बाटोको हालत यस्तो छ, बर्खा लागेको खेतको बाटो। आम्मामामामा, नर्कटेको हालत त। अलैँची कता पो हौ? यही होइन? ए अँ, अलैँची त बक्चाराम रहेछ नि बेसमारी। त्यो पनि होइन त, यो पाखा जति उँधो होइन त?
यो शिरीषहरू भएको।
ए खिर्रा, ए उतिस। भरे उतै जाउँ, पल्लै छेउ पो छ त फेरि।
त्यहाँदेखि।
यसो कि यसो निस्क्यौँ।
हो, त्यहाँदेखि त।
रोड त नजाउँ, पल्लो छेउ पो छ त हौ। हँ?
भरे।
रोड त नजाउँ न, यही ठाडो जाउँ। यताबाट नर्कटे निस्किने छैन?
माथि चाहिँ उमा।
चट्टै पाँडे डाँडा।
पाँडे डाँडा निस्किन्छ। त्यहाँदेखि जानुपर्छ।
घुम्ने हो आज। अब पानी आरी घोप्टे पानीले पनि कुटिहाल्यो। बिहा। लु है, साह्रो भुइँमा खुट्टै छैन होला। 15 वर्षमा अरे।
ए, म पो छाता ओढिरहँदो रहेछु त।
अनि पछाडि चाहिँ फेरि तपाईँ नै हो, हेर्ने चाहिँ तपाईँ, अगाडि हामी।
हाम्रो खुट्टा हेर्नु हेर्नु सीमा है।
सेतो न सेतो, भुइँमा खुट्टै रहेनछ आज। आमामा, के विधि रहेछ हौ सुँगुर चारो।
त्यो त हुँदैन हौ।
खेलेले।
खेलेले त्यो भातिजा।
मेरो अगाडि त नलड। मान्छे हिँडेको कि यो के हिँडेको हौ? राम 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 राम। सिमसारमा त गो छ त गो। हे भगवान्।
पानी सबै चिन्नै नसक्ने भएछ।
ए भगवान्, के हौ यस्तो? जाँठा, लु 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 लु, एकछिन है। हन लु, भान्सेहरू हिँडिसक्यो क्या हो? भान्सेहरू हिँडिसक्यो कि क्या हो? आम्मै, हामी त झर्दा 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 रातै पर। झरीले त्यस्तै, बाटो गाडी त्यस्तै। मारिहाल्यो नि त हौ, सरुवा मिठो छ आज। आम्मामा। ए, अहिले पो नाना? ए। खाएर।
खाएर। हामी चाहिँ भात पकाएर पाएको पर पाहुना भएर भात पकाएर।
ए, अन्त हौ, दसैँले पाहुना पनि छन् त।
उता भान्सेसी मैले।
बाटो, बाटो, बिहा खान जाने बाटो, यो खेत हो यो। यो हाम्रो खेत हो यो। यता मङ्गले सिम भन्ने यही हो नि।
पहिरो गएर त्यसै छोडेकोले। यो हो नि मङ्गले सिम नि त आमा। मङ्गले सिम पनि अब ठुलै नि त हौ, सेलेले बगेछ नि, पहिरो गएर छोडेको। अब उत्तिस घारी पानी धेर हुन्छ रहेछ हौ।
तर बाँदर लाग्छ भन्छ।
बाँदर त लाग्छ।
अहिले बनाउँदिनँ ऊ त्यहाँ पुग्दा किसिमको सिङ ढकाउनु त हो के हो
धानबारी नर्कटेको के घर पर छ। हामी पुग्न पुग्न आँट्यौँ।
आमा मिसा सिङ ढकाउँछ नि त आमा सिङमा है
नर्कटे खेत टक्क।
मिउ हो हिलो
हो न अस्ति
ओ त्यो घर मासतिर पुगेर हौ, राम्रो बाटोमा पुगेर सिङढिङमा गर्नु के अरे
के भयो
अब उसको
सिङ ढकायो
हाँ
सिङ ढकाएको बुझ्छु होला नि।
सरै नखाइयो हाल।
सिङ ढकायो भनेको उँधो सुर्काइहाल्यो भनेको नि मेरो घरको घर है।
अनि के हो त त्यसै पुग्दा नि के भयो? खेतमा धान राम्रो रहेछ,
सान्चेको आमा भएको नै सान्चेको आमा त किन सिङ ढकाउनु भन्नु
धान त
मुरीमा अनि
रोपेको हो।
रोपे बुक्री रोपेको अहिलेसम्म तिमीहरूको तिमीहरूको पनि रोपेर त कहाँ
तल अहिले बुबुको घरदेखि उँधो यस्तो छ कि धान यसपालि पानी नपुगी नपुगी रोपेर भए पनि बिचरा।
काटेर
पछि रोपिसकेपछि बर्सात भयो नि त।
त्यही भएर चाहिँ धान छ। रोप्ने बेलामा पानी भएन, रोपिसकेर त फेरि पानी पानी। तर किन नि पातलो रोपो हो कि कहीँ कहीँ त हर्ल्याङ हर्ल्याङ छ। दिन र रात
होला नि सिङ ढिमा।
त्यो त अर्कै धान रहेछ नि। अब यी खुट्टा धोएर जाने कुलो ए कति छ बेसीमा झरेपछि, बेसी झरेपछि बेसी नै रमाइलो नि। बसी गइयो भने बेसी आयो, बेसीमा खेतीपाती ए आनन्द हुन्छ।
घरै रमाइलो बेसी।
त्यही भएर बेसीमा आजको बिहाको घरको पनि गाउँको घर त माथि नै हो, त्यही बेसीको टाढोले बेसीमा बसेको खेतमा बस्नु भएको त्यो बुबु बसेको बसेकै हामीलाई बिहा खानु झर्नु गाह्रो भयो।
के धान रोपेको केपीले के हाल कोड्यो हौ यो?
फल्कुणा होला पटाइसकेछ है, होइन आमा? स्यापीले होइन होला, के धान रोप्नु हो? कोही पसाइरहेछ यता नि।
यो चाहिँ मन्सुली भन्नु होला नि, ढल्छ होला कि।
नर्कटे खेत पारिसोती खै पो त निस्किँदै। ए अनि यहाँ कटेरो छ। हमारा कता कता छ है लुगा। ए गाई गोरु बेसीमै रहेछ त बुबुको। ए लु आमा बल्ल कसरी झरेकोहरू हौ।
के भन्नु भएको?
सबै आउनु अरे सबै। जन्ती पार्टी यता हुनुहुँदो रहेछ नै। बाटो हालत। ल हामी उ त्यहाँबाट छाता मारेको हामी त अनि हिँड्नु भन्यो पानी परिजान्छ।
बेहुली निकाल्दा यहाँ हेङ्खुवा गर्नुलाई बिजोग पानीले।
भएन लु होइन, त्यो कहाँ अनि तल बस्नु सकिन्छ र हिलोमा। लु बसिहाल, लु यो ठाउँ भयो त।
टुस्स।
ए गुबी पाइँदैन गति नि आइज गति ओइ गति।
ल अब हामी चाहिँ यहाँ नातिनीको बिहामा आएको, खाना खानु थाल्यौँ।
होइन, बिचरा ऊ भान्से मान्छे त्यहाँ।
यता यता हुनुहुन्छ
हामी त यता
भान्सेहरू हुनुहुन्छ, यता भान्सेहरू सबैजना भात पकाउनु दिनु बिचरा पानी झरी भन्नु पाउनु छैन।
छिटो छिटो आऊ।
मामा चाहिँ जाँड तताएर खानु भएको अरे यहाँ।
यहाँ अलिक ओभानो हुन्छ होला।
कान्छा मामा चाहिँ, कान्छा मामा दिबु खानु हुँदैछ, कुसे कुसे दिबु। यस्तो छ बिहा खान आउनेको हालत चाहिँ।
चाहेन ल हामी खान्छौँ।
ल।